So hello namaste everyone, welcome back to another episode of BRM vlog. So सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु गाइज। सो आज चाहिँ स्याटरडे होइन, अनि म चाहिँ ड्युटी गरेर आइसकेँ, अहिले चाहिँ 3:30 हुन लागिसक्यो है। सो अनि अहिले चाहिँ हामी एकछिन कतै घुम्न निक्लिनु लाग्यो, बेलुकातिर फेरि अलिक साँझ परेपछि घर जानु छ। सो अहिले हामी एकछिन एकछिन कतै निक्लिन्छौँ, तपाईँहरूले थम्बनेल टाइटल सबै हेरेर थाहा पाइसक्नु होला हामी कहाँ कहाँ गयौँ भनेर। सो एकछिन हामी घुम्न जानु लाग्यो, यो त रेडी भएर बसेको छु। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो दुईवटा हेलमेट है, अनि यो चाहिँ पुरानो हेलमेट हो नि त यो, अनि यो हाफ हेलमेट पनि छ मसँग। अनि यहाँ नयाँ सेटअप बनाएको छु कि मैले है, यसको फोटो हालिदिन्छु मैले यहाँ, यस्तो यहाँ गोप्रो हाल्ने होइन, तर अलि मलाई अलिक कस्तो कस्तो लागिरहेको छ। सो केही छैन है। अनि आज म फुल हेलमेटै लाएर जान्छु, किन भन्दा मेरो माइकहरू सबै त्यसमा छ नि त। अनि मैले यहाँ गिफ्ट पनि पाएको छु, यो के हो, यो गार्जन बेल्ट अरे गाइज यो चाहिँ। अनि त्यही गाइज, अब बाटोतिर भेटौँला है त। के भन्नु छ, टिस हानिदिउँ नि त यहाँ। सो गाइज हामी चाहिँ निक्लिसक्यौँ है कोठाबाट, अनि हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ पृथ्वी चोक हुँदै छोरेपाटन हुँदै। सो माया पछाडि बसिरहेको छु है, फेरि यो ट्राफिक लाइट यार यति झ्याउ लाग्छ मलाई। हजुर तपाईँकैतिर जानु लाग्यो, तपाईँकैतिर जानु लाग्यो। ओ यहाँ त के हो, सिसा सिसा यार, एक्सिडेन्ट भएछ क्या, एक्सिडेन्ट। सो यहाँ अलिकति तेल हालिदिउँ है थप्पुवा, तेल त छ यसमा, त्यही पनि तेल त हाल्नुपर्छ, किन भन्दा अहिले गाउँ पनि जान्छ नि त। हामी चाहिँ सुरु गएर फर्किहाल्छौँ, किन भन्दाखेरि टाइम छैन कि धेरै, घर जान्छ नि त फेरि बेलुका। ए झन् यहाँ खाली बेला भनेर आएको, यहीँ पे आएको छ यार त। राइट गाइज, तेल पनि हालियो है, अब हामी रफ्तार पारामा गइन्छ। अनि देख्न सक्नुहुन्छ आज चाहिँ म सुपर स्प्लेन्डरमा छु। कहिलेकाहीँ यो बाइक चलाउन पनि बहुत मजा आउँछ। पिचमा त यो सुपर चलाउन पनि ठिकै छ गाइज, तर यो अफरोडमा फेरि लास्टै उफार्छ क्या यसले, अनि अफरोडमा चाहिँ झ्याउ लाग्छ क्या। अहिले चाहिँ हामी बिरौटा आइसक्यौँ है, अनि देख्न सक्नुहुन्छ बिरौटाको चोक। अब हामी चाहिँ यताबाट सिधै यतातिर त धेरै भयो नआएको, बाटो चाहिँ बवाल भयो भन्ने सुनेको थिएँ, यतातिर बवाल भएछ यार रोड त यार, म धेरै भयो यता नआएको। बिरौटासम्म त आएको थिएँ, त्यहाँबाट यता चाहिँ धेरै भयो नआएको है। यहाँ नि यार मेरो बुढी त पछाडि बस्दै बोल्दै बोल्दिनँ, चुप लाएर बसिरहन्छ। माया, ओ माया, किन हो नबोल्ने, निन्द्रा लाग्छ क्या हो, कुरा गर न यसो, माया पिरतीको कुराहरू गर।
माया पिरती किन शिरमा।
हो के हो, लुकिङ ग्लास हेर्नु छैन, साइड लाइट बाल्नु छैन, नआएको। ओए यो त कस्तो चिल्लो यार पिच्ने यार, पानी पऱ्यो भने त यहाँ त चिप्लिन्छ होला यार। डक्स। सो गाइस यताबाट गयो भने चाहिँ पोम्दीकोट पुग्छ है, अनि हामी चाहिँ यताबाट जान्छौँ है। हामी जानु लागेको ठाउँ नि त्यो पोम्दीकोटको त्यो के भन्छ अरे, पोम्दीकोटमा त्यो स्ट्याचु भएको भन्दा अलिक उतापट्टि हो, तर बाटो चाहिँ यताबाट ठिक होला जस्तो लाग्यो मलाई। सो यताबाट जान्छौँ हामी। यो बाटो चाहिँ हामी हिँडेको भनेको लास्टचोटि हिँडेको भनेको पोहोरको योभन्दा पहिलो शिवरात्रिमा हो, हामी बुटवल गएर आएको थियौँ त्यो बेलामा। त्यसपछि चाहिँ आएको छैन गाइस यतातिर है, खासै कामै हुँदैन यता आउने। अनि अब स्याङ्जावालिङ हामी गइँदैन खासै है, त्यही त हो। जुत्ता उदो गरे, खोइ जुत्ता उदोको। सो अलराइट गाइज, अहिले चाहिँ हामी यो खै के भन्ने ठाउँमा आइपुग्यौँ, नाम नि थाहा छैन है, सायद के हो ठाउँको नाम, खोइ पोम्दी कास्कीले आखिर कालावाङ भन्ने ठाउँमा आइपुग्यौँ। सो हामी चाहिँ यहाँबाट यता माथि जानुपर्ने रहेछ है, यता माथितिर, यताबाट स्याङ्जा जान्छ यो बाटो, अनि हामी यता माथितिर जानुपर्ने रहेछ।
उकालो हो क्या अब? तान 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 तान्दैन कि यसले त, कहाँ तान्छ र यार। अस्तिको एक्सब्लेड भएको भए तिनै तिनमा तानिदिन्थ्यो उकालो, उहाँजीलाई चाहिँ एकै हाल्नुपर्छ। कस्तो घुम्ती घुम्ती यार है, झन् त्यसो त बाइकले ताने होइन। सो अहिले चाहिँ हामी माथि माथि चढ्दैछौँ है। बरु साइनले तान्छ यार बाटोमा यार, मजाले यार। सुपर त भुरभुराउनु थालिहाल्छ हल्का ए दुई गियरमा छ हेर्नु है, कहाँसम्म जान्छ दुई गियरमा हेर्नु है। खासै ठुलो उकालो छैन, सानै उकालो छ। ए गयो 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 गयो, मरि मऱ्यो भने ताने होला त यार है। आया माटो पनि कत्रो ठुलो किराले आँखामा आएर हाने यार, त झन्डै आँखै फुटाइदिएको यार। यता अघि त तल्लो बाटोमा जाने यार, सिधै देखाएको थियो त बाटो त। यतै होला घुम्ती घुम्ती छ के अरे। ऊ आऊ हामी जान लाग्ने ठाउँमा आऊ देऊ हो र।
मेरो अघि नै
किन भनेको उता नि नभए नि बच्ने होला। बाइक त यार छ। यो बाटो त हामी पहिला नै आएको थियो होइन र? कहाँ जाँदा आएको रे हामी?
दाइ
डुकु बाइक लिएर आउने बेला होइन? ओइ माका
जति बाटो कता कता हलेर
हो हो डढेलो लाएर चाहिँ अनि छ्या यार, यो बाइक त यार पिकअपै छैन यार। छ्या क्लच प्लेट नफेरि भएन यसको यार। सम्ममा त कुद्छ फेरि खुन्दुनु।
त बनाए
पहिला हामी आउँदा त कस्तो अफरोड थियो लास्टै, ऊ त्यो छ अफरोडै छ अझै। लास्टमा त पहिला आएको ठाउँतिर पो पर्ने छ, मैले त अहिलेसम्म आएन भनेको त। सो पहिला चाहिँ हामी त्यो के अरे तालपारी जाने भनेर हिँडेको, कता कताबाट यता आएको थियो क्या एकचोटि। डुकु बाइक लिएर आएको थिएँ मैले त्यो बेलामा। खोइ के हो यो, कति कति त छिरी हामी चाहिँ यता जस्तो लाएर यार, हो कि होइन है? जाम के अरे बा, यता माथि त्यो मूर्ति छ नि, यताबाट जान्छ?
जान्छ जान्छ, यो गाडी अलि अहिले हिजो अस्ति पानी आयो, जान्न कि
ए अलि माथि नै हो है?
जान्छ स्टार नजाने बाइक मात्रै जाला
जाला।
ए यतैबाट जान्छ है बाटो त?
जान्छ।
ए जाम के अरे कहाँसम्म पुग्छ, नभए हिँड्दै जानु पर्ला। जान्छ त भन्नुभयो के अरे, जाम के अरे कहाँसम्म पुग्छ, अनि त्यहाँबाट अलिकति त हिँड्ने नि के भएर। पानीले चाहिँ बाटो यस्तो बनाएर रहेछ क्या, तान्दैन क्या बाइकले फेरि हेरमा यार। खै मेरो बेबी ल यो एनएस बाइक त यहीँ राखेको, यहाँबाट हिँड्ने जानु त होला न।
सो गाइज माथि चाहिँ बाटो अलिक खतम छ अरे होइन पानीले गर्दा। सो बाइक हामीले यहाँ राखिदियौँ है। अब हिँड्दै जान्छौँ हामी, हिँड्न सक्छ कि सक्दिनँ हेरौँ। यहीँ चाहिँ अगाडि एक्लै चाहिँ अलिक थाके बोक भन्छ नि बाटो। ए आमा ध्वस्तै रहेछ यहाँ माथि त नि त। ओइ यस्तो बाटो ल्याएको भए त सुपर त। त्यहीँ त नाचिरहेको थियो घिन्त्रिङ घिन्त्रिङ फित्री फित्री परिरहेको थियो है माया, है माया। उही थाकिन्छ कि क्या हो। आऊ पुन्तुरी आऊ, पुन्तुरी हिँडिछिन्। थाक्यौ हँ? पानी पनि ल्याएन केही पनि ल्याएन यार। उफ तगारो रहेछ गाई, जसलाई तगारो हुन्छ। अरू मामाहरूतिर हुन्थ्यो पहिला यस्तो। आइयो गाई आइयो, आइएन र खोइ कता हो नि माथि नै रहेछ अझै। झारले छेकिँदाखेरि। उफ के खानु लाग्यो माया? हाँ औसेलु कहाँबाट देखेको औसेलु? सो गाइस देख्न सक्नुहुन्छ यही हो ठाउँ हामी यहाँको।
अर्को बाटो छ भनिरहेको भन्नु अनि
अनि ऊ त्यहाँ ड्रिम सिटी अनि पुम्दीकोटको स्ट्याचु के अरे शिवजीको ठुलो मूर्ति त्यहाँ छ। अब हामी आइसक्यो, तर त स्कुटरै आउँदो रहेछ क्या यार, बाइकै यताबाट घुमेर आउनुपर्छ होला क्या त्यो चाहिँ है। सो अब आइसक्नै लाग्यौँ हामी। यहाँ ग्राउन्ड पनि रहेछ फोटो देख्नु। जहिले हिँड्नमा परिन्छ र हामी त किन हो किन यार। सो गाइस देख्न सक्नुहुन्छ अगाडि हामी चाहिँ आइसक्यौँ यहाँ है। अनि यताको बाटो आयो भने चाहिँ सादा नै आउँछ जस्तो लाग्यो, तर कताबाट उताबाट घुमेर आउने होला क्या। हामी चाहिँ हिँड्दै आयौँ है। छोरी जुनकिरी थाक्यो हो। ल अब यति धेरै छैन, लगभग 200 250 400 300वटा सिँढी होला। कालाबाङ घरेडी बुद्ध पार्क। ओए फेवाताल बवाल देखेको यार। सो केटा हो फाइनली आइसक्यो है। अहिले चाहिँ हामी बुद्धको भगवान्को मूर्तिको पछाडिपट्टि छौँ। पछाडिपट्टिको भ्यू चाहिँ यस्तो रहेछ है। सो अब यहाँबाट एक दुईवटा सिनेमेटिक हेर्नु है, अनि हामी एउटा दुईवटा यसो भिडियो बनाउँछौँ अनि एकछिन बस्छौँ अनि जान्छौँ, त्यही हो गाइज। सो गाइज अब चाहिँ एउटा दुईवटा सिनेमेटिक सर्ट हेरौँ है त्यहाँबाट। ठाउँ चाहिँ एकदम दामी नै छ यहाँ पनि है, तर सबै बनिसकेको चाहिँ छैन, जस मान्छेहरू अलिअलि आइरहेको छन्। सो अब हामी निक्लिन्छौँ एकछिनमा बिस्तारै, किन भन्दा घर जानु छ नि त। अनि अहिले त डेन्जर एन्टी लाइट परिरहेको छ क्या, त्यही भएर खासै फोटो राम्रो आइरहेको छैन। अब अलि पछि नेक्स्ट टाइम आउनु पर्ला अलि राम्रो खिच्नलाई। सो चाहिँ टिकटक बनाइरहेको छ उतातिर, जस दामी छ।
आउ ल आउ त कस्तो दामी टिकटक बनाउँछ, छिटो आऊ छिटो।
ल सो केटा हो फर्केको अब माया ब्यागमा चेन दियो न,
जहिले पनि चेन नलगिन हिँड्ने
अनि त्यत्तिकै थियो त्यत्तिकै बोकेर हिँड्दैछु।
साइको जस्तो।
इन्ट्री गेट देख्न सक्नुहुन्छ कस्तो बवाल छ। कालाबाङ घरेडी बुद्ध पार्क रहेछ यो ठाउँको नाम चाहिँ। सो अल राइट गाइज, अहिले चाहिँ म बाइक भएको ठाउँमा आइसकेँ है। अनि यस ठाउँ बवाल छ है, आउनु होला एकचोटि भिजिट गर्न। खोइ चाबी नहालिकन बटन थिचिदिएर मैले फेरि। अनि बाटो चाहिँ अलिक पछि त बन्छ होला, अहिले चाहिँ यो पानीले गर्दा यो पुरै बाटो बाइक जानै नसक्ने खालको छ। उता माथिबाट चाहिँ घुमेर गयो भने चाहिँ जान्छ होला बाइक पनि, गइरहेको थियो त्यो दुई तिनवटा बाइकहरू त। माया चाहिँ हिँड्दा तल गइसक्यो, त्यहाँ बाटो अप्ठ्यारो छ नि त, त्यही माथि अनि सुपरमा गाह्रो हुन्छ। कसले फुल राखिदिएछ नि त मेरो बाइकमा अहिले, उयो कता गएको बाइक।
बनाउनु के हो? अलिक यताबाट हालेर सजिलो हुने रहेछ नि, खै कताबाट हालेर। हेलो, कता हो जलपरी? So guys, this is the next day है। अनि हिजो चाहिँ म त्यहाँबाट फर्केँ है, अनि फर्केर चाहिँ म घर गएँ, घर गएर चाहिँ आएँ होइन। अनि भ्लग चाहिँ मैले घर जाँदा पनि बनाएको थिएँ, तर त्यो भ्लग चाहिँ खासै हाल्ने टाइपको रहन्छ है। सो आजको लागि भ्लग यति नै, नयाँ भ्लगमा भेटौँला। सो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। अहिले चाहिँ म ड्युटीमा छु है। अनि सो यता हाम्रो भाइ पुन्टे भाइ यहाँ बसिरहेको छन्। सो त्यही नै हो guys, see on the next vlog है त।